सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमन नमस्कार। म डाक्टर मित्र परियार फेरि हाम्रो युट्युब च्यानलमा एउटा छोटो विचार लिएर उपस्थित भएको छु। त मित्रहरू, यतिका दिन बितिसक्दा पनि रूपा सुनार प्रकरणले मिडिया र खास गरी सोसियल मिडियाको एटेन्सन पाइरहेको छ। यसका बारेमा चर्चा परिचर्चाहरू भइरहेका छन्। म आफै पनि हिजो दुईटा, आज एउटा युट्युब च्यानलहरूलाई अन्तर्वार्ता दिएर आएको छु। एक प्रकारले राम्रो भएको छ। यसले गर्दाखेरि मिडियामा जातीय व्यवस्था कति बलियो छ र काठमाडौँमा राजधानीमै दलितहरू कसरी उत्पीडित उपेक्षित हुनु परेको छ भन्ने कुरालाई केही हदसम्म उजागर भएको छ र एक हदसम्म जिल्लाहरूमा दलित अभियन्ताहरूले पनि आफ्नो सङ्घर्षलाई कायम राखेका छन्, शिक्षा मन्त्रीको पुतला जलाइरहेका छन्, प्रहरीसँग भिडिरहेका छन्। आज मात्रै पनि पोखरामा त्यही भएछ। त्यो भिडियो देख्दा एक प्रकारको सन्तोष मिलेको छ। तर मित्रहरू, समग्रमा भन्नुपर्दा यस प्रकरणमा जे हुनु थियो त्यो भइरहेको छैन, जे नहुनु थियो त्यही भइरहेको छ। मित्रहरू, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, रूपा सुनार प्रकरणमा जे हुनु थियो त्यो भइरहेको छैन र जे नहुनु थियो त्यो भइरहेको छ। त हुनुपर्ने के थियो? हुनुपर्ने पीडितलाई न्याय थियो, अपराधीलाई जेल थियो, फाइन तिराउनु थियो। हुनुपर्ने के थियो भने कि त यो केसलाई आपसी छलफलमा अदालती प्रोसेस बाहिरै मिलाएको भए हुन्थ्यो, त्यो गरिएन। र जब प्रहरीले यो केसलाई लियो र घरबेटीलाई अथवा सरस्वती प्रधानलाई एउटा अभियुक्तका रूपमा आफ्नो नियन्त्रणमा लिएर अनुसन्धानको कार्यलाई अगाडि बढाएको थियो, एउटा जिम्मेवार कानुन पालकले गर्नुपर्ने कर्तव्य प्रहरी चौकीले गरिरहेको देखिन्छ। र त्यो हुनुपर्थ्यो के भन्दा अदालतको हातमा पुग्नु पर्थ्यो। अदालतले छोडे तिनी छोडिन्थिन्, नछोडे छोडिन्थेनन्। र कानुनी प्रक्रिया अगाडि बढ्दै गएपछि दुवै पक्षका वकिलहरूबाट बहस भइसकेपछि र सम्पूर्ण प्रमाणका आधारमा, साक्ष्यका आधारमा अदालतले, न्यायाधीशले जे निर्णय गर्थ्यो त्यो सजाय अथवा नो सजाय सरस्वती प्रधानले भोग्नु पर्थ्यो। किनकि अपराध गर्ने मान्छेको जात, उमेर, थर, सामाजिक स्थान, धर्म, कर्म त्यसको कुनै महत्त्व हुँदैन। हो, हामीलाई थाहा छ सरस्वती प्रधानले धार्मिक मान्यता बमोजिम घरमा कुल कुलाइन रिसाउँछ, देवी देवता रिसाउँछ भन्ने लामो समयसम्मको बच्चादेखि सिक्दै आएको मान्यता बमोजिम उनले एउटा कमिनीलाई घरमा राख्नुहुन्न भन्ने हिसाबले, चुलो चौका छोइन्छ भन्ने हिसाबले, चोखो पानी छोइन्छ भन्ने हिसाबले, पूजा कोठा बिटुलो हुन्छ भन्ने हिसाबले नदिएकी थिइन्। तर कानुनको नजरमा त्यो मान्य छैन। तसर्थ जुनसुकै उमेरको उनी भए तापनि, 65 वर्षको भए पनि, 75 वर्षको भए पनि, 85, 95, 105, 150 मान्छे किन नबाँचोस्, जब अपराध गर्छ ऊ जेल जानुपर्छ। र घरमा सासूले मन पराउनन् अथवा कसले मन पराउँदैन भनेर हुँदैन। जसरी मैले एकजना मान्छेलाई गएर काटेँ र मलाई काट्न त अर्कोले लगा हो भनेर मैले त्यो उन्मुक्ति पाउँदिनँ। लगाउने मान्छेलाई पनि सजाय होला, तर मेरो अपराधको मुख्य दोषी मै हो र मैले त्यो तदनुसार कानुनी कारवाही भोग्नुपर्छ र हुनुपर्ने यो थियो। र यसका निम्ति सम्पूर्ण सामाजिक अभियन्ताहरूले, मिडियाले, सोसल एक्टिभिस्टहरूले, पार्टीहरूले, धार्मिक अभियन्ताहरूले, नेवार अभियन्ताहरूले, वकिलहरूले, पत्रकारले, न्यायाधीशले, सम्पूर्णले पीडितलाई न्याय दिलाउने पक्षमा, अपराधलाई नियन्त्रण गर्ने पक्षमा आवाज उठाउनु गर्नुपर्ने थियो, आवाज बुलन्द गर्नुपर्ने थियो र कानुन बमोजिम कारवाही भएको भए समाजमा एउटा नयाँ सन्देश प्रवाह हुने थियो र डेरा नदिने, मन्दिर छिर्न नदिने र हर प्रकारले दलितहरूलाई जातका आधारमा अपमान र हिंसा गर्नेहरूले फेरि त्यही कर्म गर्दा, त्यही अपराध गर्दा दुई पटक, तीन पटक, चार पटक सोच्नुपर्ने थियो। त्यो बाध्यता हुन्थ्यो। जातीय हिंसा र घृणाका क्रमहरू केही न केही नियन्त्रित हुन्थे। तर मित्रहरू, जे हुनु थियो त्यो भएन, भइदियो उल्टो। यहाँ त अचम्मै लाग्छ मलाई। सुन्दैछु सरस्वती प्रधानजी मानव अधिकार आयोगमा जानुभयो अरे। उहाँको दावा चाहिँ के होला? सरस्वती प्रधानजी एउटा घरबेटी, कि त उनले आफ्नो घर मार्केटमा लानै हुन्थेन, भाडा दिनै हुन्थेन, लगिसकेपछि यो जातलाई दिन्छु त्यो जातलाई दिनु भन्नुहुन्थेन र तिमी कमिनी भएको कारणले तिमीलाई दिन मिल्दैन भन्ने बित्तिकै उनले डिह्युमनाइज गरिन् त्यो रूपा सुनारलाई। त मान्छे नै होइनस् भन्ने उनको त्यो आशय देखिन्छ। उनलाई एउटा वस्तु, एउटा फोहोरी चिज, दिशाको डल्लोको रूपमा रूपा सुनारलाई उनले हेरेको, एउटा सुँगुर, एउटा कुकुर, एउटा अपवित्र जन्तुको रूपमा रूपा सुनारलाई आफै व्यवहार गर्ने। मानव अधिकार, मानव मानव बराबर हो, सबै मानवको मानव अधिकार हुन्छ भन्ने कुरालाई आफ्नो व्यवहारमा लागू नगर्ने र त्यही घरबेटी फेरि मानव अधिकार आयोगमा कुन मानव अधिकार खोज्न गएकी हुन् मैले बुझ्न सकिनँ। र उनीले अथवा उनको पक्षमा एकतर्फी वकालत गर्नेहरूले बुझाइदिए हुने थियो। र हुनुपर्ने र हुनै नहुने फेरि के पनि भयो भने मैले अगाडि पनि भनिसकेको छु, सबैलाई थाहा छ, कानुनी प्रक्रियालाई अवरुद्ध गर्ने शिक्षा मन्त्रीले यस्तो नराम्रो शिक्षा दिनुभयो कि दलितको सवालमा, दलितको हकमा कानुनको शासन लागू हुँदैन, राज्यको कानुन महत्त्वपूर्ण छैन, अदालती प्रोसेसमा जानु पर्दैन, दलितको चाहिँ न्याय माग्ने अधिकार राज्यमा छैन, संविधान र कानुन उनीहरूको हकमा लागू हुँदैन, मात्रै मनुको शासन लागू हुन्छ, मनुको निर्देशन लागू हुन्छ, मनुस्मृतिमा जे लेखिएको छ त्यो लागू हुन्छ भन्ने भाव शिक्षा मन्त्रीको तर्फबाट प्रस्तुत भयो। उनले त्यही गरे। त्यसले हामी सम्पूर्ण 60 लाख दलितलाई आघात, हाम्रो मनमा आघात पुर्याएको छ र त्यसको बदलामा अन्तिममा गएर तिनले मानव अधिकार आयोगमा गएर माफी माग्दैमा त्यो पूर्ति हुँदैन। मान्छे मारेर माफी मागेर कोहीले पनि उन्मुक्ति पाउँदैन। मान्छेलाई बुद्धको भाषामा भन्ने हो भनेदेखि हिंसा भनेको कसैको चित्त दुखाउनु, कसैको मन दुखाउनु, कसैको मनोबल घटाउनु, कसैको आत्मसम्मानमा आघात पुर्याउनु पनि हिंसा हो। त्यो हिंसाको क्षतिपूर्ति स्वरूप शिक्षा मन्त्रीले राजीनामा दिनुपर्थ्यो। अलिकति मात्रै पनि दलितप्रति इमान जमान थियो, सामाजिक न्यायप्रति उनको निष्ठा थियो भने ओली, प्रधानमन्त्री ओलीले उनलाई लात हानेर अस्ति नै हटाइसक्नु पर्थ्यो, त्यो पनि भएन। र त्यस्तै महानुभावहरू, विभेद गर्ने बुढाबुढी वृद्ध वृद्धा मात्रै हुन् भनिरहँदा सोसियल मिडियामा ती वृद्ध वृद्धा पक्कै पनि आएनन्, उनलाई दोष दिन मिल्दैन। सोसियल मिडियामा यो त्यो खालको तुच्छ गाली गलौज, त्यो खालको अपमान, त्यसले पनि हामीमाथि मानसिक हिंसा गरिरहेको छ। ब्राह्मणवादीहरू, कति ब्राह्मणवादी जो पढे लेखेका छन्, जो फेसबुक चलाउन सक्छन्, ट्विटर चलाउन सक्षम छन्, अङ्ग्रेजी बुझ्छन्, नेपाली बुझ्छन्, तिनले पक्कै पनि नियम कानुन बुझेका होला। तैपनि उनीहरू के कुरामा उद्धत छन् त भन्दा अपराधीलाई जोगाउने, उन्मुक्ति दिने, त्यो नै ठिक थियो। शिक्षा मन्त्रीले जे गरे त्यो ठिक थियो। र आफू जातीय रूपमा अपमानित भइसकेपछि पनि रूपा सुनार अदालतमा जानु हुँदैन थियो, प्रहरीमा रिपोर्ट गर्नु हुँदैन थियो भन्ने भाव झल्किन्छ। र हुँदा हुँदा हामीलाई के त कोटा र कोठा भनेर जुन चर्चा पाएको छ, भाव के झल्किन्छ भने ए तिमीहरू अधिकार पनि खोज्ने अनि कोठा पनि लिने अरे। ए त्यसो भए के हामीलाई अधिकारको सट्टा कोटा दिएको हो?
अनि कोटा पाउनेले चाहिँ कुनै अधिकार, आफ्नो मानव अधिकार, मान्छे भएर मान्छे चाहिँ बाँच्ने अधिकार त्यागेर हामीले कोटा लिनुपर्ने हो। त्यसो हो भनेदेखि महिलाले त 33% कोटा पाइरहेका छन् नि। अब 33% कोटा पाइरहेका छन् भनेर महिला हिंसा गर्न पाइयो? घरमा गएर श्रीमती, बहिनीहरू, आमा, हजुरआमालाई कुट्न, पिट्न, थुक्न, विभेद गर्न, घरबाट निकालिदिन, जे पनि गर्न पाइयो र पाइएन। त त्यो महिला र दलित एउटै होइन, सबै नागरिक होइनन्, सबै मान्छे होइनन्, सबै प्राणी होइनन्। यस अर्थमा जुन खालको बहस हुनुपर्ने थियो सामाजिक मिडियामा त्यो भइरहेको छैन। उल्टो हामीलाई नै अपमान गर्ने, हामीमाथि अपमान गर्ने, हाम्रो मनोबल गिराउने काम भइरहेको छ। यसमा हामी सचेत हुनुपर्दछ। यसरी रूपा सुनारको प्रकरण अझै पनि निरन्तर गइरहेको छ र अझै पनि हामीलाई हेप्ने, होच्याउने, गिज्याउने, जिस्काउने काम भइरहेको छ। यसलाई न राज्यले सिरियसली लिएको छ, न सचेत नागरिकले सिरियसली लिएका छ। यसबाट पनि के प्रश्न हुन्छ त साथीहरू भने समग्र यो दलित अभियन्ताहरू, दलित इन्टेलेक्चुअलहरू र गैर दलित पनि जसले हाम्रो अवस्थाप्रति, हाम्रो यो बर्बरता, यो मध्ययुगीन मानसिक र शारीरिक हिंसाप्रति थोरै मात्रै सहानुभूति राख्ने कुनै पनि जातको मानिसले अब बुझ्नु पर्यो कि समाज धेरै कन्जर्भेटिभ छ। यो समाज नयाँ संविधान र कानुन बमोजिम दलितको हकमा रूपान्तरित भएको छैन, रूपान्तरित हुन चाहिरहेको छैन। 16-17 वर्षका, 19-20 वर्षका कथित उच्च जातिका केटाकेटीहरूले पनि एकोहोरो त्यही पुरातनपन्थी भाषा बोलिरहेका छन्, दलितमाथि अपमान र मानसिक हिंसालाई नै प्रश्रय दिइरहेका छन्। यो कुरा बुझेर हामीहरू चाहिँ अब नयाँ ढङ्गले अझ जागरुकताका साथ अझ सशक्त रूपमा आन्दोलनमा उत्र्यौँ र यो जातीय विभेद, अपमान, हिंसालाई सदाका लागि निमिट्यान्न पार्नका निमित्त धार्मिक परम्परालाई सुधार गर्दै, सांस्कृतिक परम्परालाई सुधार गर्दै, शास्त्रमा लेखिएको कुराहरूलाई चाहिँ संविधानमा लेखेको कुराले पुर्दै हामी चाहिँ निरन्तर अगाडि बढौँ। त्यसो गर्यो भने मात्रै समाज समृद्ध बन्न सक्छ। भौतिक विकासले मात्रै हुँदैन र झन्डै 19-20% जनता अर्थात् 5 भागमा 1 भाग जनतालाई अछुत भनेर, शूद्र भनेर, अस्पृश्य भनेर, तल्लो जात भनेर, पानी नचल्ने जात भनेर यो खालको अपमान र हिंसा गरेर चाहिँ कहिले पनि हाम्रो शिर ठाडो हुँदैन। संसारमा हाम्रो बदनाम भइरहन्छ, संसारमा हाम्रो धर्म, संस्कृति, संस्कारको बदनाम भइरहेको छ। त्यो कुरा मैले दिनबन्धु पोखरेल जस्ता पण्डितसँग कुरा गर्दा उहाँले पनि त्यही भाव झल्काउनु भएको थियो। उहाँ लज्जित हुनुहुन्छ, उहाँ आफै अपमानित हुनुहुन्छ। यो जे भइरहेको छ त्यो कुनै पनि सचेत, कुनै पनि जातको नागरिकलाई लज्जित बनाएको छ, विश्वमा नेपालको बदनाम भएको छ। यसलाई हामी तुरुन्त रोकौँ भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।